साथीहरू, हामीले युनिट 10 मा सेलेरी चार्ट देखाइसकेका थियौँ र केही प्राविधिक गडबडीका कारण भिडियो आफै काटिएको थियो र म पेन्सन स्टाटस निकाल्ने क्रममा थिएँ। अब भने हामी पेन्सन स्टाटस निकाल्दैछौँ। हामीले यहाँ पुगिसकेका थियौँ यो चार्ट। अब चाहिँ हामी यो अस्तिको चाहिँ हाम्रो सेलेरी चार्ट हो, सेलेरी चार्ट निकालिसकेका थियौँ। अब चाहिँ हामीलाई यसले के भन्यौँ भने Calculation of pension and working bonus outgoing staff भनेर शीर्षक चेन्ज गरिदिउँ हामीले। अब आज यो युनिटमा चाहिँ म तपाईहरूलाई पेन्सन एमाउन्ट र पेन्सन स्टाटस र वर्किङ बोनसहरू चाहिँ तपाईलाई क्यालकुलेसन गर्न सिकाउँछु। अस्ति हामीले सेलेरी चार्टहरू यसरी निकाल्न सिकिसकेका थियौँ। अघिल्लो युनिटमा भिडियो काटिएको थियो, जसको लागि हामी क्षमा प्रार्थी छौँ। मैले एउटै युनिटमा दुईटै कुरा सिकाउन लागिरहेको थिएँ, तर प्राविधिक कठिनाइका बावजुद म तपाईलाई अर्को युनिटमा यो कुरा प्लस गर्न लागिरहेको छु। आज भने चाहिँ म तपाईहरूलाई calculation of pension and working bonus outgoing staff कसरी निकाल्ने भन्ने बारेमा म जानकारी दिन चाहन्छु। अब पेन्सन स्टाटस निकालौँ। सबभन्दा पहिला is equal to हानिदिउँ र फर्मुला तपाईँले इफ हान्नुहोस् अनि त्यस पछाडि C10 गरिदिनुहोस्। C10 भनेको चाहिँ जोइन डेट हो। अनि त्यस पछाडि यो लेखेर DATE date लेखौँ, त्यसपछि ब्राकेट सुरु गरौँ। अब 1990 कमा जनवरी कमा फर्स्ट तारिक ब्राकेट बन्द गरौँ, कमा हानिदिउँ। अब यसलाई चाहिँ हामीले फुल यदि 1990 भन्दा अगाडि नै उसले जोइन गरेको छ भने उसलाई पेन्सन फुल दिने हो हामीले, नत्र अदरवाइज इन्भर्टेड कमा हानेर HALF हानेर यो फर्मुलालाई एकदम राम्रोसँगले तपाईँले याद गर्नुहोला। माथि फर्मुला बारमा पनि देख्न सक्नुहुन्छ। If C10 भनेको यदि कुनै व्यक्तिको स्टाफको जोइन डेट चाहिँ 1990 जनवरी फर्स्ट तारिकभन्दा अगाडि नै छ भने चाहिँ उसलाई फुल दिने पेन्सन, नत्र हाफ दिने, फुल दिने नत्र हाफ दिने भनेर यो फर्मुला क्रिएट गरिएको छ। फर्मुला राम्रोसँगले याद गर्नुहोला तपाईँले र इन्टर गर्नु भएपछि यस गरिदिउँ। यहाँ थोरै फुल आएको छ, यसलाई हामीले ड्र्याग गरेर तानिदिउँ। यो तलको दुईटा चाहिँ हाफ आउनुको अर्थ चाहिँ के हो भने यो दुईटा चाहिँ हाफ आउनुको अर्थ चाहिँ यहाँनिर 1990 भन्दा पछाडि जोइन भएको देखिन्छ उनीहरूको जोइन डेट। त्यस्तै हामी पेन्सन स्ट्याटस निकालिसकेपछि पेन्सन एमाउन्ट पनि निकालौँ हामीले। पेन्सन एमाउन्ट हामीले पछाडि सार्यौँ, यसलाई चाहिँ पछाडि सार्नु पर्ने भयो। यहाँ चाहिँ वर्किङ बोनस लेखौँ। यहाँ चाहिँ हामीले पेन्सन वर्किङ बोनस पहिला हामीले एड गरौँ अनि पछि अन्य कुराहरू गरौँ। Is equal to if bracket सुरु, फर्मुला सरासरमा हान्दै जान्छु। G10 equal to full, G10 equal to full D10, D10 को D10 कै इन्टु 50% गरिदिने। उसको पेन्सन वर्किङ बोनस पनि फुल नै भएको छ उसको। अब माफ गर्नुहोला साथीहरू, यहाँ पेन्सनै हो, पेन्सन एमाउन्ट यो वर्किङ बोनस नै हो, मैले थोरै झुकेछु। वर्किङ, अब हामी वर्किङ बोनस निकाल्छौँ। यो पेन्सन चाहिँ उसको फुल छ, कसै कसैको हाफ छ। यहाँ यो स्ट्याटस अनुसार नै निकाल्नुपर्ने हुन्छ। अब हामी चाहिँ अहिले पेन्सन वर्किङ बोनस निकाल्न लागिरहेको छौँ। If bracket सुरु G10 equal to G10 equal to full comma H10 H10 into 50%, otherwise H10 into 25% bracket closing। अब यहाँ तल चाहिँ उसले जब हाफ उसले पेन्सन स्टाटस छ उसको चाहिँ 25% मात्रै बोनस हुने रहेछ। अब यो दुईवटा जोडिदिउँ हामीले, सजिलै छ। Is equal to H10 plus I10 भनेको यो दुईवटा वर्किङ बोनस र पेन्सन एमाउन्ट जोडिदिने हो। अब जम्मा पाउने पेन्सन चाहिँ यति हो। यसरी चाहिँ हामीले पेन्सन एमाउन्टहरू पनि क्यालकुलेसन गर्न सक्ने भयौँ। ल त साथीहरू, आज मैले तपाईहरूलाई calculation of pension and working bonus अथवा पेन्सनहरू र वर्किङ बोनसहरू कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा सिकाएँ। अब यहाँ तल त तपाईँले टोटल गर्न त सकिहाल्नुहुन्छ, केही छैन। टोटल गरेर is equal to हानिदिनुहोस्। मैले विगतको च्याप्टरहरूमा सिकाइसकेको छु यहाँहरूलाई सम गर्ने तरिका। H16 गर्नुहोस्, ब्राकेट बन्द गरिदिनुहोस् र यसलाई सर्लक्कसँगले तानिदिनुहोस्। ल त साथीहरू, आजको युनिटमा मैले यति नै सिकाएँ। अर्को युनिटमा अर्को कुरा लिएर आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।